फर्स्ट कामको एक्सपिरियन्स भन्दा होइन, पोर्चुगलमा मान्छेहरू एकदम एग्रेसिभ होइन। सो बोल्दाखेरि झर्केर बोल्ने होइन, मिठो बोल्दा पनि झर्केर बोल्ने, लड्न आउने, बिना काममा, बिना कुरोमा, बिना हुन्छ नि अनावश्यक कुरोहरूमा झर्किने, लड्ने, झगड्ने, ताकि पिट्नै आइदिने होइन। मेरो आँखा अगाडि पिटेकै देखेको छु, लडेकै देखेको छु होइन। सो त्यही हो, पहिला काम गर्दाखेरि आफूले शान्त हुने, कसैले नराम्रो बोल्दा नि आफूले राम्रोसँग बोल्ने, त्यही हो, आफू शान्त हुने। जबसम्म अब कार्ड, अब यहाँको कार्ड इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ, किनकि धेरै कुरामा सहयोग गर्छ त्यसले। अरू देश जानुदेखि लिएर तपाईँलाई तलब त यस्तै हो हेर, घाम सबैलाई लाग्छ, गर्मी सबैलाई हुन्छ, जाडो सबैलाई हुन्छ। यहाँको विदेशीहरूले नि काम पाउने नि त्यही हो। इम्पोर्टेन्ट कुरो दुनियाँभरको मान्छेहरू आइरहेको हुन्छ क्या, लाइक यहाँ क्रिमिनलदेखि लिएर सज्जन मान्छेसम्म होइन, एउटा क्रिमिनलदेखि सज्जन मान्छेसम्म यो देशमा, यो पोर्चुगलमा छ। सो आफूले ध्यान दिने हो, आफूले केयर गर्ने हो। अब जिन्दगी बनाउनलाई होइन त्यति सजिलो छैन। आफूले केही गर्न खोज्ने, केही गर्ने। अनि मैले नि त्यो अहिले एक वर्ष भयो एउटै रेस्टुरेन्टमा गरेको, मलाई छोड्न मन लाग्थ्यो, मलाई गाह्रो हुन्थ्यो, आजै काम छोडिदिन्छु, आजै गइहाल्छु म कामबाट भन्ने फिल हुन्थ्यो। सो आफूले सेक्योर, आफूले त्यो गर्ने हो, आफै सेफ हुने हो होइन। मैले नि पिटेको छु, मैले पनि पिटाइ खाएको छु होइन, एक वर्षभित्र यहाँ सोच्नु। मैले अब रोमानिया काम गरेँ 2 वर्षसम्म, मैले नझगडेँ, न कसैसँग लडाइँ भयो होइन, तर आफ्नै नेपालीले गर्यो मलाई, म त्यो कुरा नि भन्छु, आफ्नै नेपालीले मसँग झगडे र त्यतिखेरको कुरा छोडिदिनुहोस्, त्यो कुरा गयो होइन, त्यसको कुरा पछि गरौँला। सो अब धेरै नेपालीहरू अहिले पोर्चुगलमा छ कार्डको आश र असल जिन्दगीको लागि। असल जिन्दगी होइन, अब यहाँ धेरै कष्ट दुखाइ होइन, पीडा सब छ। सो आफूले होस पुर्याएर काम गर्ने, लाइक आफू सेफ हुने। अब यहाँको मान्छेहरूको मुखमुखी लाग्नु भएन, यिनीहरू अझ डेन्जर छन्। अनि अरू कन्ट्रीहरूको मान्छेहरू अब कस्तो खालको भेटिन्छ होइन तपाईँहरूलाई। मसँग त्यस्तो छन्, डेन्जर डेन्जर खाले छन् होइन। सो त्यो अब प्रमुख कुरो भन्दाखेरि चाहिँ स्पेसल्ली आफू सेफ हुने, शान्त भएर काम गर्ने, दिमागले शान्त पार्ने, रिस उठ्यो भने आफूलाई रिस उठाउने, आफै चुप लागेर बस्ने, रिस उठ्दा बोल्नुहुन्न, रिस उठ्यो चुप लागेर बस्यो। सो अब धेरै नबोल्ने, धेरै क्लोज नहुने, नजिक नहुने, कसैसँग आफ्नो कुराहरू सेयर नगर्ने, त्यो हुन्छ नि लाइक अब तपाईँको फ्यामिली भयो, तपाईँको पर्सनल कुराहरू कसैलाई सेयर नगर्ने। इभन कि तपाईँको नेपाली पनि काम गरिरहेको छ भने, नेपालीसँग काम गरिराख्नु भएको छ भने नि सेयर नगर्ने। सो आफूलाई अब कसरी अब त्यो हुन्छ नि, आफ्नो दिनहरू कसरी काट्ने, त्यो एउटा क्याटेगोरी आफ्नो त्यो बनाउने, त्यही अनुसार आफू चल्ने। अब तपाईँहरू कोही एग्रिकल्चर, कोही कहाँ, अझ झन् गाह्रो छ एग्रिकल्चरमा, मैले देखेको छु रेस्टुरेन्टभन्दा झन् गाह्रो एग्रिकल्चरमा छ। मेरो साथीभाइहरू देखेको छु मैले होइन, त्यहाँदेखि झन् गाह्रो छ। मैले एक महिना एग्रिकल्चरमा नि गरेँ, एग्रिकल्चरमा अझ डिफिकल्ट सिचुएसन छ काम गर्नलाई। सायद पुरै युरोपमा त्यस्तै होला क्या, एग्रेसिभ हुने होइन मान्छेहरू, फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, त्यसको शिकार धेरै छ क्या। किनकि अब यहाँ हामी सोच्छौँ 700देखि माथि लाइक 1000 युरो, 1500, 2000 कमायो, तर त्यो बच्दैन होइन, बच्दैन। एक हप्ता, दुई हप्ता, धेरै भयो एक महिना, त्यहीमा नै फेरि पुरै फ्यामिलीलाई दिनुपर्ने हुन्छ त्यो स्यालेरी पैसा। त्यही भएर नै अब यहाँको मान्छेहरू सक्दैन क्या। अनि महँगाइ, एक्सपेन्सिभ, महँगाइ त्यति छ। सो आफूले बच्ने होइन, हामी एसियनसँग अब कसरी त्यो चल्ने सब आइडिया हुन्छ होइन। हाम्रो देशको पैसा र यिनीहरूको यहाँको पैसा धेरै डिफ्रेन्ट छ। सो आफूले कसरी गर्ने भन्ने कुरा हो, त्यही हो होइन। अहिलेको कुरो भन्दाखेरि अब मान्छेहरू एग्रेसिभ छन्, उनीहरूबाट बच्ने होइन। मेरो पनि अब एक साल एक वर्ष यहाँ काटियो, हेरौँ अब कति दिन कति महिना अझ गरिन्छ। सो भिडियो हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। माया गरिदिनुहोस्, म राम्रो राम्रो भिडियो हाल्न सकोस्। टाइम पनि छैन क्रिएट गर्ने। So thank you so much.